आजदेखि चाहिँ अब घरको आमा बाउ भएको।
कस्ती सुहाएको हो पो त्यसले त झन्।
हेलो एभ्रिवान, आशीर्वाद नमस्ते सम्पूर्णमा, हजुरलाई फेरि नै स्वागत छ मेरो आजको भ्लगमा। आज चाहिँ हो हाम्रो बिहे र म यहाँ एकदम खुसी छु, आज पहिलोपटक बेहुली बन्न गइरहेको छु भनेर। र यहाँ चाहिँ मैले बहिनीलाई मेकअप गरिदिँदैछु हल्का फुल्का होइन, किनकि मलाई आउँदैन त्यति साह्रो। अब बहिनीहरू चाहिँ समाजको हुनाले काम गर्नुपर्छ भनेर छिटो छिटो मेकअप गरिदिइहालेको नि, रेडी गरिदिइहालेको बिचराहरूलाई होइन।
हेरौँ यता आउनु। Just looking like a wow. यता हेरौँ न, यता भिडियोमा यता। अलिक पछाडि जानु। हाम्रो लम्बु नि। मेरो बहिनी, हाम्रो नन्दा बहिनीलाई हेर्नुहोस् दर्शकवृन्द, सिङ्गापुरे ड्रेसमा just looking like a wow. अनि यहाँ चाहिँ मैले बहिनीको लागि हल्का मेकअप गरिदिएको।
त्यसपछि फेरि मैले हाम्रो नन्दा बहिनीको आई मेकअप वगेरा गरिदिएँ, हेर्न सक्नुहुन्छ। अब दाइको बिहेमा हल्का राम्री त बन्नै पऱ्यो नि होइन। त्यसैले हल्का फुल्का मेकअप गरिदिएँ, म बेसी त जान्दिनँ त्यही भएर। र यहाँ हेर्नुहोस्, बहिनीलाई क्या राम्रो देखेको छ सिङ्गापुरे ड्रेसमा है। त्यसपछि मैले विष्णु बहिनीको कपाल बाँध्न सुरु गरेँ, त्यो पनि लाछा लगाएर। र म चाहिँ सबैको खुसी चाहन्छु कि अब उहाँहरूलाई पनि होइन रेडी हुनु मन थियो एकदम दाजु भाउजूको बिहेमा, त्यसैले क्यों न हम भी उन्हें खुश कर देते हैं। वैसे पनि मेरो शुभ दिनमा, हाम्रो शुभ विवाहको दिनमा चाहिँ सबैजना खुसी भयो भने मलाई पनि एकदम खुसी हुने, त्यसैले मैले उहाँहरूको इच्छा पनि पुरा गरिदिएँ।
यो चाहिँ च्याब्रुङ टोली। यता तल पनि, पूर्णिमा दी, यता तल आउनु नि।
यो चाहिँ ड्रिङ्क्स गर्ने ठाउँ, चिया जे पनि होइन। र यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ चाहिँ मतलब सिक्किममा चाहिँ यस्तो प्रकारले गर्छ। तपाईँहरू आसामबाट हेर्दै हुनुहुन्छ भने होइन, यो चाहिँ रिसेप्सन। यहाँ तपाईँहरूलाई जुन ब्रान्डको खानु मन लाग्छ त्यही ब्रान्डको खानु सक्नुहुन्छ तपाईँहरूले होइन।
खतरा स्पिड हौ आमा।
युट्युबमा चाहिँ नहाल है ल।
त्यही हाल्नु लागि बनाएको। नहाल्नु भन्दा पनि दिदीले हालिहाल्छ।
भाइको टाउको, माथिहरू सबै टाउको निकाल्नुपर्छ। हो, त्यसरी परको पनि निकाल्नु।
यहाँ चाहिँ हुनुहुन्छ च्याब्रुङ टोली पुछारे गाउँ, यानि कि हाम्रो तुम्बाको गाउँको। र यहाँ बुढापाकाले केही भन्दै हुनुहुन्छ उहाँहरूलाई होइन। अब हुन्छ नि एउटा एउटा सबै कुराहरू राख्ने वगेरा वगेरा त्यस्तै। र यता हेर्न सक्नुहुन्छ डेकोरेट, यो चाहिँ सेल्फी कर्नर या मण्डप, बेहुला बेहुली बस्ने ठाउँ, हिजै देखाइसकेको थिएँ। त्यसपछि मैले पूर्णिमा बहिनीलाई साडी लगाइदिएँ, किनकि ऊ आज मेरो लकन्दी बस्न गइरहेको छ र बेहुली रेडी नभइकन लकन्दीलाई अगाडि नै रेडी गरिदिनु पर्यो। अब त्यस्तै छ अवस्था। राम्री बनाउनु पर्यो नि, ताकि सोल्टीहरूले देख्ने बित्तिकै so elegant, so beautiful, just looking like a wow भनोस् भनेर।
दर्शकवृन्द, हामी चाहिँ यहाँ रेडी हुनु यता पल्लो घरमा आएका छौँ। यहाँ दुईजनालाई अघि सुन्दरी बनाइदिइसकेँ, साँच्चै राम्री हो। कति वाइट देखेको पो उयोलाई, मोनिकालाई।
म सेती नै छु नि त।
यत्तिको तारिफ गर्नु पर्यो आफ्नो।
हाम्रो लकन्दी त आफै सिङ्दिन्छ हौ।
क्या बोला तूने?
लकन्दी होइन हौ, बेहुली। ला। सरी, सरी।
म रेडी हुँदैछु, अब के गर्नु होइन, आफै रेडी हुनु पर्यो। तपाईँहरूले अघि देखिहाल्नुभयो, सबैलाई मैले रेडी गरेँ त, सो मलाई रेडी गर्ने कोही पनि छैन भनेर हजुरहरूले थाहा पाइहाल्नुभयो, त्यसैले म आफै रेडी हुँदैछु।
हेर्नुहोस् न दर्शकवृन्द, बेहुला के साह्रो अगाडि अगाडि हिँडेको, बेहुलीलाई चाहिँ तलै पछाडि छोडेर लकन्दा पनि कुद्नु पर्दैछ। हे राम कृष्ण, यस्तो यहाँ गजबको बेहुला छ।
Ako thotto ye bi. Wa, aje yombe do wa. Me yak sab. Ako lamto ye be la. Ling me mo chag.
Ako lamto ye be la. Ling me mo.
Ako lamto ye. दुईजना अगाडि अनि तपाईँहरू दुईजना।
खुट्टा दाहिने टेक्नुहोस्। अब टिप्नुहोस्, देब्रे यो टेक्नुहोस्। देब्रे टिप्नुहोस्, देब्रेले। अब फेरि दाहिने टेक्नुहोस्।
टिप्नुहोस्, टिप्नुहोस्।
टिप्नुहोस् पैसा। ए, टेक्नुहोस्।
हुन्छ, हुन्छ, बिस्तारै टेक्नुहोस्।
अब देब्रेले टेकेर एकछिन है, यो अब टिका भयो। अब एकछिन माथि यो।
Ampangli nero. Ampangli men, amma nero. Chuksa bonga keseppange, chuksa khangse keseppa, torok tamsang keseppa, paja yumling keseppa. Sa
tumyang tama tanas na
keseppa. Sa tumyang saha meta keseppa. Abri o.
Guwa टिक्नु पर्यो। गु टिक्नु पर्यो।
Pege.
सक्यो।
Ara kumbale.
Pege. Ara last.
Enang.
Ayo.
Ketutan pende.
Meno na भित्र तर मन angga lo.
Asa ne namme kindang
Niking kedaru, pangni sa kedaru.
Pangni sa kedaru.
Nunik
asa mendok ambane. Torong togro, tangsang togro, iksa kambek togese. Pama kesasi. Kembasi, kemmasi me, kemba kesasi baru. Pokeba.
Koi, koi, koi.
Alla. Wami iya dena bedo waha chia.
Photo men ho.
Video.
Video.
त्यसपछि गयौँ हामी खाना खानलाई। अन्त यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फुच्चा फुच्चीहरू, आमामामा के भन्नु र। र हामी चाहिँ माम खाँदै गरेको अवस्था, कस्तो भोक लागिरहेको थियो कि आमामामा। त्यसपछि हामीलाई पापा मम्मीले टिका लाउन गइरहनु भएको छ। पापाले पहिला बेहुलालाई टिका लगाइदिनु हुँदैछ आशीर्वाद स्वरूप, होइन। उहाँ चाहिँ मेरो ससुरा आपा र उहाँको चाहिँ आपा हुनुहुन्छ। त्यसपछि टिका लाउने पालो मम्मीको, उहाँ चाहिँ मेरो सासु आमा हुनुहुन्छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हामीलाई टिका लगाएर आशीर्वाद दिँदै हुनुहुन्छ।
अरे भिडियो गर्नु ल, म बोल्छु र आशीर्वाद म लिन्छु।
ल।
मेरो तुम्बा ससुराले चाहिँ बोलेर आशीर्वाद दिन्छु र राम्ररी भिडियो बनाइदिनु है भन्नुभएको थियो।
Pangli sa
छ्या हो, क्यामेराको छेउबाट चाहिँ यति हल्ला आएर आशीर्वाद दिएको पनि राम्ररी सुन्नु पाइएन।
Kamu tuttu saha tumyang saha medale. Tuttu saha tumyang saha. Kedaba asa ne mendung apa. Ande sabo kige. Ande bela de ande ko apa.
उहाँ हुनुहुन्छ मेरो फुपू सासूको छोरी। त्यसपछि हामीलाई टिका लाउने पालो आयो तुम्माको, सरी, तुम्मा। उहाँ हुनुहुन्छ हाम्रो ठुली तुम्मा। अनि उहाँ चस्मा लाउनु हुने चाहिँ मेरो फुपू सासू, र उहाँ चाहिँ तुम्मा सासू। र दर्शकवृन्द, यहाँ चाहिँ दुई सोल्टिनीको फोटोसुट चलिरहेको छ। एउटा चाहिँ मेरो बहिनी मोनिका र एउटा चाहिँ मेरो नन्दा निशा।
दामी, नम्बर 1।
र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यति सानो सानो भाइहरू कति मजाले च्याब्रुङ नाच्दैछ, हेर्नुहोस् न, साह्रै मन पर्यो। ऊ चाहिँ सबसे भन्दा सानो चाहिँ, हेर्नु नि कति मजाले नाच्दै गरेको अवस्था। मन पर्यो। उहाँ चाहिँ मेरो जेठाजु हुनुहुन्छ, उहाँले नै सिकाउनुहुन्छ च्याब्रुङ, स्कुलमै सिकाउँछ होइन। उहाँ चाहिँ टिचर हुनुहुन्छ, अनि उहाँ बाँकी सबै स्टुडेन्ट नानीहरू। र दर्शकवृन्द, आजको भिडियो चाहिँ यहीँसम्म मात्रै एडिट गरेर अपलोड गर्नेछु र हजुरहरूले सबैजनाले हेरिदिनु होला। र बाँकी पार्ट 2 भ्लग म भोलि हाल्नेछु, नभए पर्सि हाल्नेछु होइन, किनकि भिडियो एकदम लामो रहेछ होइन, 1-1.5 घन्टाको, त्यसैले छोटो छोटो गरेर हाल्नुपर्ने हुन्छ र एडिट गर्ने मसँग टाइम पनि हुँदैन, त्यसैले हतार हतार हुन्छ कि, त्यसैले आरामले एडिट गर्नै पाउँदिनँ कहिले पनि, त्यही भएर।